फाइनली गाइज, मेरो होममेड एकदमै हेल्दी फुड चाहिँ रेडी भइसकेको छ हैन। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। म चाहिँ आज हैन एकदमै हेल्दी फुडको रेसिपी लिएर आएको छु हैन। सो एउटा यो डेली भ्लग जस्तो पनि हो, एउटा मिनी भ्लग जस्तो हैन। म चाहिँ अब खाना खाने बेला भएको छ, यो चाहिँ दिउँसोको समय हो, दिउँसोको 2 बजेको छ। नाइटको ड्युटी छ नि त मेरो आजभोलि, नाइट गरिरहेको छु। सो दिउँसो उठेर पकाएर खानुपर्ने हुन्छ। अब सर्टकट चाहिँ अब तरकारीहरू पकाएर खानुभन्दा पनि एकदमै सर्टकट हेल्दी पनि हुन्छ होइन। र हामी जिम गर्नको लागि चाहिँ एकदमै राम्रो राम्रो डाइट पनि हुन्छ त्यो चाहिँ। सो म त्यो बनाएर चाहिँ देखाउँछु तपाईँहरूलाई कसरी बनाउँछु मैले त्यो चाहिँ है त। तपाईँहरू पनि यदि बनाउन चाहनुहुन्छ भने भिडियो चाहिँ लास्टसम्म हेर्नु होला त। त्यसमा चाहिँ 1 चम्मच घिउ, चिकन ब्रेस्ट, क्याबेज, त्यसपछि एउटा अन्डा, त्यसपछि ब्रोकाउली र गाजर र राइस छ है त। सो मैले चाहिँ यसमा घिउ हालेर र क्याबेज र एउटा अन्डा हालेर चाहिँ हल्का फ्राई गरेको छु होइन। अब यो चाहिँ गाजर र ब्रोकाउली चाहिँ काटेर मसिनो टुक्रा बनाएँ, यो चाहिँ बोइल गरेर हो। सो अब त्यो गरिसकेपछि हामी चाहिँ अब राइस हाल्छौँ है त। यो राइस चाहिँ अब कोरियाको राइस चाहिँ अलिक जम्ने टाइपको हुन्छ कि, पानी धेरै हालेर चपस्टिकले खान मिल्ने तरिकाले बनाएको हुन्छ। सो यो चाहिँ अब सधैँभरि काम त पेलेर गर्नै पर्छ होइन। सो खाना पनि अब मजाले बनाएर खानुपर्छ। तरकारीहरू बनाएर सबै गर्दा अलिक समय लाग्छ कि, त्यो भएर चाहिँ सर्टकट बनाउने तर राम्रो बनाउने। अब चाहिँ हामी भेजिटेबल र चिकन हाल्छौँ है त। बोइल गरेको छु, त्यही भएर यो गाजरहरूको अलिक ठुल्ठुलो टुक्रा, यो ब्रोकली पनि अलिक ठुल्ठुलो नै भएछ, त्यो पनि केही फरक पर्दैन, बोइल गरिसकेको छ। सो हामीलाई चाहिँ कम्पनीमा दामी होस्टेल दिएको छ कि कम्पनीले। लगाइसकेपछि त्यसपछि चाहिँ खाना त कमालको भइहाल्छ, कमालको।
पछि त दामी भइहाल्छ नि। हामीलाई चाहिँ किचन हेर्नु न, दामी दिएको छ यार। होस्टेलमा त एकदमै सुविधायुक्त छ, मोडर्न टाइपको छ होइन। यो फ्रिजहरू पनि कस्तो भर्खर आएको सबको सामानहरू छ यहाँ चाहिँ। यो साइड चाहिँ डिप फ्रिज हो, यो चाहिँ नर्मल फ्रिजहरूमा चाहिँ सामानहरू राख्नलाई दामी दिएको छ नि हाम्रो होस्टेलमा। यो उहरू पनि दामी छ होइन। यो तलको यतापट्टि पनि छ, ओपन भइरहेको राम्रो दिएको छ फ्रिज चाहिँ किचन चाहिँ। चियर्स। आँखा नलागोस् यो तातो छ। मिठो, नुन एकदम कम, त्यसपछि भक्कु घिउको बास्ना होइन, अनि एकदमै लो क्यालोरी फुड। वाउ, यस्तो खाएर म जिम गयो भने त आज जिममा बबाल एक्सर्साइज गर्छु होला हौ। फाइनली गाइज, मेरो होममेड एकदमै हेल्दी फुड चाहिँ रेडी भइसकेको छ होइन। अब यो चाहिँ मैले भरेलाई राखेको यो चाहिँ, र यो चाहिँ अब खानुको लागि भरे जिमबाट आएपछि खानुपर्छ त्यो चाहिँ होइन। एकदमै मिठो खालको भयो यो चाहिँ, बबाल टक्क। अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। अब चाहिँ म गम गम खान्छु है त। नम्बर 1। सो म चाहिँ अब खाना खान्छु। तपाईँहरू चाहिँ मेरो भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद। You have a great day.